कसम झऱ्यो भने मर्छ यार। भाँच्यो ल। यस्तो फुलै फुलको बगैँचामा तपाईँहरूलाई होइन, बाटो बाटो नहुने ठाउँतिर जान्छु म चाहिँ होइन, तपाईँहरूले चाहिँ फेरि।
عصافير ودماغي بتعمل. شايف عصافير.
सो हेलो एन्ड नमस्ते, तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु। New day new vlog first of all त। अनि टक्क हामी दुईजना चाहिँ आज चाहिँ जस बर्थडे बोय हो ऊ चाहिँ हो होइन। अनि हामी चाहिँ कहाँ जानु लाग्छ भन्दाखेरि ठाउँको नाम चाहिँ थाहा छैन।
ठाउँको नाम थाहा छैन।
सो त्यहीँ गएर तपाईँहरूलाई भन्छु यो ठाउँ हो भनेर, नभए कसैलाई सोध्ने छ कुन ठाउँ यो हो भनेर। लास्टै गर्मी छ, सो त्यही हो, हामी चाहिँ जान्छु होइन। अनि इन्जोय गरेर हेर्नु होला, तपाईँहरूलाई के कसो लाग्छ, नयाँ छ भने सब्सक्राइब गर्नु होला। सो त्यही हो। अनि ह्यासट्याग ह्याप्पी बर्थडे है त। माइकको साउन्ड के कसो आइरहेको छ होला थाहा छैन मलाई होइन। हामी चाहिँ यहाँबाट रुमबाट निस्किसकेँ। तपाईँहरूलाई के कसो लाग्छ होइन, यस्तो बवाल ठाउँ होइन, जुन ठाउँ चाहिँ थाहा नभए पनि हामी त्यहाँको स्थानीयहरूलाई सोध्नेछौँ यसलाई चाहिँ कुन ठाउँ भन्छ अनि यसको चाहिँ के हो कसो हो होइन। अनि तपाईँहरूलाई लाली गुराँसहरू देखाउने छु। सो त्यही हो, तपाईँहरूलाई के कसो लाग्छ होइन प्लिज कमेन्ट गर्नु होला। यहाँतिर चाहिँ रोड यसो ढलान गर्नु लागेको रहेछ होइन। अनि हामी चाहिँ यहाँ आइपुगिसक्यो। यहाँ अब जानलाई पनि बाटो छैन रहेछ ल, एकछिन वेट गर्नु पऱ्यो गाइस, के गर्नु है। हेर न गाइस केटा हो, ट्र्याक्टरको हावै छैन, हावा छैन ट्र्याक्टरको है। तपाईँहरूले देखाइदिन्छु ल, ट्र्याक्टरको हावा छैन क्या, हेर्नु न, हावा छैन, हावा छैन। डाँडा गाउँको मान्छेहरूले नि मेरो भिडियो सायद हेर्छ होला होइन। सो को कोले हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला। अनि डाँडा गाउँतिर यहाँ चाहिँ पहिला घरहरू थियो होइन, अहिले चाहिँ छैन रहेछ। यहाँ चाहिँ पहिला यहाँ कति सुत्थ्यो क्या पहिला यहाँ नि होइन। अनि यो चाहिँ यहाँ माथिको दाईहरूको घर हो। अनि अहिले चाहिँ उनीहरूले वहाँमा सार्नु भएको छ। अनि पहिला यहाँनिर कति धेरै आउँथ्यो होइन, सुजन दाईहरू हुने बेला। अनि उनीहरू सब काठमाडौँ बस्नुहुन्छ नि त दाईहरू अहिले। अनि कोही कसरतिर, अनि चन्द्रे दाईहरू भयो, दिला दाईहरू भयो। अनि यहाँतिर चाहिँ एकदम बवाल लाग्छ कि होइन। अनि यहाँ एउटा फुल पनि रहेछ, बवाल फुल, हेर्नु न गाइस है, फुल बवाल छ है। अनि यो घर पनि कतिचोटि सुतेँ म होइन। यो चाहिँ लिला दाईको घर हो। अनि डाँडा गाउँ एरिया चाहिँ बवाल छ, सुन्दर छ होइन। तपाईँहरू नै आएर यसो घुम्नु होला। ठाउँ हेर्नु पुरा डाँडा पाखा सब देखिन्छ क्या यसले चाहिँ होइन, सबै गाउँहरू देखिन्छ। अनि रोड पनि राम्रै छ होइन। अनि धुलो चाहिँ खासै धुलो त उड्दैन, तर यो रोड चाँडै पिच हुन्छ होइन। अब यस्तै हिसाबमा चाहिँ अब गइरह नि त, पहिला कति धेरै खत्तम थियो यो रोड होइन, अनि अहिले चाहिँ धेरै राम्रो भएको छ, धेरै विकास भइरहेछ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला तपाईँहरू डाँडा गाउँबाट हेर्दै हुनुहुन्छ भने। सो त्यही नै हो है त। दोस्त यो कुना ए बर्थडे बोय मर्ने होला ए
नगर न
म छु भयो दोस्त।
ल अहिले कल अहिले कल गर्छु।
ओ झऱ्यो भयो
यस्तै हुन्छ अरे फाइदा के
झऱ्यो गाई चाहिँ बाइकै झऱ्यो ल,
रोक यहाँ बाइक उठाउनु पऱ्यो, यहाँ
बाइक कुलामा पुग्यो ल। छोड त, छोड न, तिमी छोड न। सो यो लिएर लगाएको बाइकै कुलोमा झऱ्यो गाइस, के गर्नु, गाह्रो छ, गाह्रो छ केटा हो, गाह्रो छ। यो लिएर जाऊँ भनेको
यो कस्तो सानो अनि
बाइकै झऱ्यो गाइस। त्यही फुल भिडियो चाहिँ युट्युबमा आउँछ है, चिम्से भ्लग टक्क नाम यहाँ छ, सो हेर्नु होला होइन, यहाँ पनि अनै छ। सो त्यही हो है त, फुल भिडियो युट्युबमा आउँछ हाम्रो। झन्डै नलडे उहाँ चाहिँ
झन्डै नलडे ठुलो
गाह्रो छ, कसरी उठाउनु त यसलाई अब यो बाइकलाई, अब त्यसलाई कसरी गर्नुपर्छ है। तिम्रो अगाडि टायर उचाल्न सक्छौ त, म ब्रेक हान्छु ल। ल एक स्टेप, ल ल पख पछाडिको पख पख, म नै आउनुपर्छ, पख तिमी हात छोड त ल है। तर बस ल, के भएन।
पत्रो त पत्रै गर्ने क्या तिमी यार, मान्छे त भनिरहेको छु यार। ल है दोस्त भनिदिनु डाइरेक्टै
हामी चाहिँ यहाँ कुलोमा लडियो होइन, अनसक्सेस भएको त्यो यत्रो बाटो भएर हो क्या है। त्यसो भए तिमी अभि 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 भन्यो नि त, तिमी नचलिकन गरे भए सक्थ्यो होइन। के गर्नु लडियो है, केही नि भएन। सो त्यही डाइरेक्ट माथि गएर भेट्नुपर्छ हामी है त। सो अनि हामी चाहिँ भर्याङ भुरुङ आइपुगिसक्यो होइन। अनि भर्याङ भुरुङको ठाउँहरू चाहिँ यस्तो छ। सो हामी चाहिँ यहीँबाट आएको होइन। अनि बिस्तारै आएर चाहिँ हामी चाहिँ यो गुम्बा हेर्न आएको गाइस होइन। यो गुम्बा चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ बन्द रहेछ। अनि हामी चाहिँ फर्किनु पऱ्यो होइन। यहाँ चाहिँ चाबी लगाएको रहेछ कि हेर्नु न, चाबी लगाएको रहेछ यो भित्र, तपाईँहरूलाई देखाऊँ भनेर पास सो तपाईँहरूले चाहिँ यहीँ बाहिरबाट हेर्नु होला होइन, जुम गरेर देखाइदिन्छु ल। सो तपाईँहरूलाई चाहिँ मैले चाहिँ भित्र गएर देखाऊँ भनेको देखाउन पाएन होइन। सो अनि यो चाहिँ सामारी गाउँ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, सामारी गाउँ। खास यो गुम्बा चाहिँ जाउँ भनेर आएको भित्र होइन, तर जान पाएन। जस ठिकै छु, यहीँबाट देख्न पाए पनि खुसी लाग्यो। यात्रा हाम्रो यहीँसम्म होइन, अझ यो यात्रा योभन्दा माथि पनि छ। सो त्यही हो, डाइरेक्ट माथि गएर भेट्नेछ हामी है त। सो अनि जस्तो गुम्बा चाहिँ बन्द रहेछ होइन, अनि हामी चाहिँ गुम्बाबाट चाहिँ फर्केर जाँदैछु। मेघाङ गाउँपालिका आइपुगिसक्यो। अनि हामी जाने भनेको ऊ त्यो माथिको डाँडा हो होइन, बल्ल आधी बाटो आइपुग्यो गाइज होइन। अनि के गर्नु गाह्रो छ है। तपाईँहरूलाई म यस्तो बवाल बवाल ठाउँहरू देखाउने छु आजको यो भिडियोमा होइन। सो तपाईँहरू चाहिँ इन्जोय गरेर हेर्नु होला है त। अनि हामी चाहिँ जान लाग्छ कहाँ भन्दाखेरि टुडी भन्ने रहेछ है त्यो ठाउँको नाम चाहिँ होइन। स्थानीयवासीहरूलाई सोधेको त्यो ठाउँको नाम चाहिँ टुडी भन्ने रहेछ। सो त्यही हो, तपाईँहरूलाई चाहिँ देखाउँछु म आजको होइन यो भ्लगमा। सो इन्जोय गरेर हेर्नु होला। अनि लाली गुराँसको बगानै बगान तपाईँहरूलाई देखाउने छु आजको यो भ्लगमा। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। चाँडोभन्दा चाँडो हामी 2500 सब्सक्राइबर चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ गाइज है त। सो त्यही हो, इन्जोय एन्ड भिडियो। अफोर्ड आयो के गर्नु हल्का होइन, चुच्चु ढुङ्गा छ भनेर होइन, चुच्चु ढुङ्गा चाहिँ उतै छ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढुङ्गालाई चाहिँ ठक्क। यो ढुङ्गामा चाहिँ हामीले यत्रो यसो फोटोसोटो खिच्नु पर्ने हुन्छ गाइज होइन, यो चुच्चु ढुङ्गामा। अनि पहिला सुरु त चढ्नु पऱ्यो होइन, यो ढुङ्गामा चढ्ने कसरी त अब, यो ढुङ्गामा त चढ्न सक्दैन होला यार, कहाँ चढ्नै नसक्ने रहेछ त यो ढुङ्गा त। यहाँबाट फोटो खिच्नु पऱ्यो नि त, यति कुदिरहेको रहेछ त, के भयो, हेल्प गरिदिनु पर्छ कि क्या हो? के भयो हजुर,
त्यो सिक्दैछु कि त्यही भएर।
सिक्दैछु? ए
कताबाट हजुर?
हामी धादिङबाट।
धादिङबाट?
हजुर लड्नु भयो क्या?
अलिकति उकालोमा हो कि
त्यो धकालिदिनु पर्छ नि त, धकालिदिन्छौँ हामी।
छैन, आउँदैन कि म त्यही भएर यो सिधामा लाने अब सिक्दैछु कि त्यही भएर।
ए तल लाल, ए भ्लगमा हो हुन त, मेरो चिम्से भ्लग छ।
भ्लगमा हो? ए के भ्लग हो? चिम्से भ्लग?
हजुर
ल युट्युबतिर सर्च गरेर खोज हेर्नु।
हेर्नु न, न त हेल्प गरिदिन्छु भनेको तपाईँले अब
कोट्याउँदै पो हो क्या?
हो बुढो, यतै यतै सिक्नु।
अँ सिधातिर सिक्नु हो।
बिस्तारै चलाउनु न, सिक्ने मान्छे त होइन, धेरै छेउछेउ नचलाउनु, कुराबाट चलाउनु।
त्यही त, टाढै पुग्ने हो हामी टुडीसम्म।
टाढो यहीँसम्म हो हामी यो। हजुर हुन्छ, बिस्तारै चलाउनु।
ल ल ल हुन्छ ल हुन्छ
हस् ल, हेल्प चाहियो भने भन्नु है।
हुन्छ हुन्छ।
सो त्यही गाइस, टुडी आइपुगिसक्यो हामी होइन।
ए
आम्मा हो बबाल छ ठाउँ त, ए बा हो, लाली गुराँस त छपक्कै छ होइन।
लाली गुराँस
ए बा हो,
ए ल
ए लाली गुराँस, ए बा हो। आइज राखौँ पहिला होइन, बबाल छ लाली गुराँस, बबाल छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ होला। यो ठाउँको नाम चाहिँ जस टुडी हो होइन। अनि यहाँ चाहिँ फोहोरहरू गर्नुहुन्न, अनि फोहोरहरू गऱ्यो भने चाहिँ 5000 कति हजार जरिमाना छ। योभन्दा पनि पहिला हामी आएको थियो होइन। अनि यहाँ चाहिँ फोहोरहरू गर्नुहुन्न होइन।
जरिवाना घाँसको 500, सुतेको दाउराको 1000, गाई बाख्राको 5000, हरियो रुखको 10,000।
लाली गुराँस लाली गुराँस छ, तपाईँहरूलाई देखाइदिन्छु हामी होइन एकछिनमा। अहिले तपाईँहरूलाई चाहिँ म देखाइदिन्छु।
नयाँ हो।
अहिले यति बवाल ठाउँहरू छ यहाँ होइन। यही ठाउँ भनेर मैले यो ठाउँको नाम चाहिँ टुडी भनेर चिन्छ, तपाईँहरूलाई देखाइदिन्छु होइन। यस्तो बवाल छ कसम। हामी अहिले ऊ त्यहाँ माथि गएर तपाईँहरूलाई देखाउने छु अझै पनि। सो हेरौँ होइन, इन्जोय गरेर हेर्नु होला। सो त्यही हो, तपाईँहरूलाई के कसो लाग्छ भिडियो बवाल छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु होला होइन। सो त्यही हो है त।
त्यहाँ माथि
यो ठाउँ तपाईँहरू सायद देख्नु नै भयो होला होइन। यो ठाउँलाई चाहिँ अब के ठाउँ, यो ठाउँको एउटा कथा रहेछ क्या होइन। सो अनि मलाई पनि थाहा थिएन, त्यो साथीलाई चाहिँ थाहा छ, म मलाई सोध्छु यो बारेमा होइन के रहेछ। तिमीले भन त यो बारेमा के भनिदेऊ त यसको बारेमा।
गाउँको नाम मेगन गाउँपालिका। अनि त्यतिखेरको युद्धमा एज लाइक अब पास्टमा अब पृथ्वीनारायण शाहको पालामा अनि अब उहाँको त गाउँ भनौँ न गोर्खा, अनि उहाँ काठमाडौँको लागि अब काठमाडौँ कत्रो चाहिँ रहेछ भन्ने हिसाबको हुन्छ नि, लाइक चन्द्रगिरी डाँडासम्म आएर हेर्ने अनि त्यहाँदेखि हुन्थ्यो नि त। अनि यो जुन यो मेगङ भने मैले पनि कता कता कथामा सुनेको थिएँ। अनि एज अब त्यहाँ भनेअनुसारले अब जब उहाँ चाहिँ आउनुहुन्थ्यो नि, अब उहाँ त्यतिखेर हिँड्ने बाटो हो, उहाँ जब आउँदाखेरि चाहिँ उहाँको वासस्थानको लागि चाहिँ जस यो ठाउँले धेरै भूमिका खेले अरे, एज रोल खेले भनौँ न। अनि उहाँ यहाँ आउने, यहाँ आएर अब उहाँले अब यहाँ आएर खन्दा यताउति गर्दा यहाँ पहिला पोखरी थियो भन्ने चलन थियो। अनि यो पोखरी भए बेलामा उहाँले खानपानीदेखि लिएर खानासानाको लागि उहाँले यहाँ चाहिँ बास बस्ने कार्य चाहिँ बास बस्ने ठाउँ चाहिँ बनाउनु भयो अरे भनेर अब यहाँ कथा चाहिँ त्यही रहेछ।
यहाँ तपाईँको यो बिचमा हेर्नु भएको भने यो बिचको चाहिँ तपाईँको त्यहाँ पहिला केही धार्मिक स्थल जस्तो टाइपको उहाँले बनाउनु भएको भन्नुहुन्थ्यो। अनि एज नेपाली भएको हिसाबले we should further visit this place होइन।
यस,
बाटो अलिकति अब नुवाकोटबाट आउनुहुन्छ भने त्यही हो, गल्छीपट्टिबाट आउँदा आउँदै तपाईँलाई अलिक कति लाग्छ होला। हामी चाहिँ धादिङबाट आएको हो। एज अब लङ ट्राभल पछाडिको रिलिफ, स्ट्रेसलाई रिलिफ गर्ने खालको ठाउँ चाहिँ यो रहेछ है। बस्ने चट्ट आनन्दले हेऱ्यो, भ्यू राम्रो छ। अनि as we can see here है, पोखरी चट्ट छ, पोखरी सफा छ।
धेरै राम्रो छ ठाउँहरू घुम्नलाई।
अब तपाईँको अब यहाँ हेर्नु होला होइन, बिचमा त्यो भयो धार्मिक, त्यो हामीलाई पनि थाहा छैन, हामीले पनि सुन्या भरमा भने हो, हामीले नि त्यो पहिलाको कहानी सुन्या भरमा। लर्ड्स अफ नेसनल फ्लावर है यहाँ चाहिँ फेरि, lords of national flower, lords of national flower.
हो, धेरै राम्रो छ है ठाउँहरू चाहिँ आउनु तपाईँहरू घुम्नलाई है।
अनि we have got our पुस्तास back, धनुष लिएर बस्नु भएको, बाण लिएर।
जुम गरेर
उहाँ त्योखेरको युद्धको बेलामा लडेर शहीद हुनुभएको मान्छे, नाम मलाई पनि थाहा भएन।
त्यो यो धनुष है, यो धनुष तपाईँहरू त्यहाँ देखाइन्छ हामी अहिले होइन।
एज you can C अब here is a statue of Mahadev
Mahadev
surrounding with the flags of Buddhas. यो मैले बुझ्न सकिनँ के हो खास चाहिँ, तर यो धर्म एउटै हो, यसरी बुझाउनु पर्छ क्या, धर्म एउटै हो भनेर चाहिँ।
एउटै हो, तर
धर्मको नाममा विकृति भनेको यहाँबाट थाहा हुन्छ है, विकृति हो कि होइन भनेर। ल हेर्नु तपाईँ, शिवजीको मूर्तिलाई, शिवजी बिचमा हुनुहुन्छ, शिवजीलाई बौद्धको बुद्धिस्टहरूको झन्डाले कस्तो मजाले घेरेर राखेको छ।
धेरै राम्रो पनि छ कि यो होइन। यो अब यो छेकेर होइन धेरै राम्रो यति बवाल ठाउँहरू छ। अनि सो यसमा चाहिँ यहाँ चाहिँ एउटा के छ भन्दाखेरि सुन्दर अझै पनि होइन हाम्रो राष्ट्रिय फुलहरू जहाँ पनि के
धेरै नै क्या, धेरै नै पछाडि नै देखाउन यार।
धेरै नै छ कि, धेरै नै। यो एरिया पुरै हाम्रो नेपालको राष्ट्रिय फुल छ। सो तपाईँहरूले त्यो पनि देख्न सक्नुहुन्छ अहिले एकछिनमा होइन। अनि के नयाँ चिजहरू तपाईँहरूलाई देखाउने छु। हामी चाहिँ अहिले चाहिँ 5-10 मिनट चाहिँ एकछिन रेस्ट गर्छु होइन। अनि त्यसपछि तपाईँहरूलाई यो ठाउँको केही नयाँ चिजहरू तपाईँहरूलाई हामी देखाउने छु, त्यो इन्जोय गरेर हेर्नु होला।
तर फर्दर भिजिटको लागि अब हामीलाई थाहा नै छ गभर्मेन्ट कस्तो छ, त्यही त हो नि। जे होस्, यदि बाइचान्स अब हामीले केही पावर लगाउन सक्यो भने जनताको पावरमा कसैको पावर चल्दैन। यस्तो यस्तो ठाउँ चाहिँ लाइक यो त हिस्ट्री बोकेको ठाउँ हो, हिस्टोरिकल एरिया भनौँ न यसलाई। यो ठाउँलाई अलिकति टुरिस्टको लागि एट्र्याक्ट गर्नु छ भने चाहिँ यो एरियाहरू चाहिँ एकदम ठिक रहेछ क्या। हामी धादिङदेखिबाट किन आयो त, अब यो होला नि त पक्कै एउटा खतरै होला भनेर आएको। अब तल हाम्रो यो यहाँको लोकलहरूले भन्नुभएको हिसाबले नि त्यही हो अरे क्या। नाम चाहिँ टुडी भन्ने हो, टुडी भन्ने ठाउँ मेघङ गाउँपालिकाको पारिपट्टि अर्को गाउँ रहेछ।
मेघाङ गाउँपालिका।
जे होस् फोहोरसोहोरको लागि पनि उचित व्यवस्था रहेछ। ठिक छ, ठिकै छ, तर गर्नु पऱ्यो क्या यस्तो ठाउँहरूलाई चाहिँ अगाडि बढाउनलाई धेरै गर्नुपर्छ।
हो, सो त्यही हो, तपाईँहरूलाई के कसो लाग्छ इन्जोय गरेर हेर्नु होला भिडियो। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूको ठाउँमा पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू छ भने प्लिज कमेन्ट गर्नु होला। हामी त्यो ठाउँमा चाहिँ हामी पनि घुम्न आउनेछौँ फेरि पनि त्यही ठाउँहरूमा।
त्यही हो, तपाईँहरूलाई चिम्से भ्लगको थ्रुबाट यो ठाउँ हेर्न पाउनु भयो। चिम्से भ्लग अब तपाईँहरूले अब चाहनुहुन्छ भने अब चाहनुहुन्छ चाहनु हुँदैन त्यो हाम्रो अब मनोबल होइन। जे होस् तपाईँहरूले भन्नु होला नभन्नु होला, तर चिम्से भ्लग जहाँ जहाँ जान्छ त्यो हिस्टोरी नै बन्छ है। त्यति कुरा चाहिँ बुझिराख्नु है।
सो त्यही हो।
तपाईँलाई यो ठाउँसम्म ल्याइदियो, यो ठाउँसम्म ल्याइदियो, अब तपाईँलाई यो भ्यू अहिले एकछिनमा आइहाल्छ भिडियोतिर, युट्युबमा मजाले हेर्नु कस्तो रहेछ ठाउँ, यसो हेर्नु बुझ्नु। हिस्ट्री बोकेको ठाउँहरू नेपालको धेरै खतरा हुन्छ। पछि भनेको यो टुरिस्ट एट्र्याक्ट प्लेस हो यो भनेको चिम्से भ्लगले गर्छ जे गरे पनि। त्यही भएर साथ सपोर्ट चिम्से भ्लगलाई दिनु पऱ्यो भने आगामी भिडियोहरूमा झन् बबाल ठाउँ आउँछ, यति चाहिँ म लेखेरै भनिदिन्छु ल।
अनि सो त्यही हो, सानो मिठो मेरो साथीले भनिदिइहाल्यो यो बारेमा होइन, अनि यो ठाउँको बारेमा अनि के कसो होइन। अनि सो त्यही हो, तपाईँहरूलाई के कसो लाग्छ हामी फेरि एकछिनपछि भेट्नेछु। अहिले चाहिँ हामी एकछिन रेस्ट गरेर तपाईँहरूलाई भ्यूहरू देखाउनेछु है त। सो गाइज हामी चाहिँ टुडी भन्ने ठाउँमा हो होइन। अनि यहाँको चाहिँ अब हुन्छ नि ठाउँहरू चाहिँ यसो तपाईँहरूले भिजिट गराइदिन्छु होइन, तपाईँहरू हेर्नु होला। अनि यहाँतिर चाहिँ टोइलेटहरू चाहिँ त्यहाँतिर छ होइन, तपाईँहरू टोइलेटहरू गयो भने त्यहाँ जानु होला। अनि म चाहिँ यो जङ्गल हान्छु होइन। सो के हुने रहेछ हेरौँ है त। ए राष्ट्रिय फुलै फुल झरेको छ होइन, यहाँतिर चाहिँ जङ्गल सङ्गल हान्छु गाइज होइन। प्लिज तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, प्लिज कमेन्ट गर्नु होला होइन। अनि मैले चाहिँ के सोध्छु भन्दाखेरि होइन, मेरो यस्तो यस्तै भिडियोहरू हेरेर तपाईँहरूले भिडियोहरू गर्नुहुन्छ होइन, त्यो गर्नु ठिक छ होइन, तर तपाईँहरूलाई चाहिँ असर नपर्ने जग्गा चाहिँ नगर्नु होइन। असर पर्ने ठाउँहरूमा चाहिँ तपाईँहरूले नगर्नु। यो जङ्गल म हान्छु बाइकमा। सो अहिलेसम्म कसैले हानेको थिएन होइन, अनि यो ठाउँमा चाहिँ म हान्छु, मेरो युनिक भ्लग हो यो होइन। अनि तपाईँहरूलाई के कसो लाग्छ प्लिज कमेन्ट गर्नु, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है त। यहाँ चाहिँ अनि राष्ट्रिय फुलै फुलहरू छ क्या, अनि त्यो फुलको बगानै बगान हान्दैछु म होइन। सो हेरौँ के कसो हुने रहेछ होइन। यहाँभन्दा मुनि गयो भने त बौला हुन्छ, यहाँबाट फर्काउनु पर्ने हुन्छ गाइज होइन। यहाँबाट त काँडै काँडा, मेरो टायर पल पर्छ कि क्या हो। यहाँभन्दा यता त छैन बाटो, काँडै काँडा रहेछ गाइज होइन। पहिला फर्काउनु पर्ने हुन्छ, फर्काउनु नि के फर्काउनु, उताबाट पुग्छ कि क्या। सो पुग्दैन होला उतातिरबाट होइन। यहाँतिरबाट तपाईँहरू जङ्गल यसो घुमाइदियो हो कि मैले आजको यो भ्लगमा होइन। अनि गाइज घुम्नलाई चाहिँ एकदम मजाको ठाउँ छ होइन, घुम्नलाई चाहिँ एकदम मजाको ठाउँ छ, तपाईँहरू आएर घुमिदिनु होला। यो टुडी भन्ने ठाउँ है, काँडै काँडा रहेछ, आत त काँडै काँडा रहेछ गाइज होइन, काँडा काँडा रहेछ बढी होइन। कहाँबाट घुम्ने यार, यो काँडा भएर मात्रै नभए मैले जङ्गल जङ्गल छिराउँथेँ गाइज होइन। अनि काँडामा चाहिँ के हुन्छ भन्दाखेरि म टाढाको यात्रा आएको छु होइन, अनि मेरो टायर पल पऱ्यो भने त झ्याउ हुन्छ नि त, तर यहाँबाट चाहिँ हानिदिन्छु म। यस्तो काँडै काँडा छ गाइज, त्यही भएर मात्रै हो क्या, नभए त। सो यहाँ चाहिँ के के खाएको रहेछ होइन, यस्तो काँडै काँडा छ त्यही भएर हो कि गाइज होइन। काँडा भएर चाहिँ मेरो फेरि टायर पल पऱ्यो भने झ्याउ हुन्छ नि त गाइज। सो त्यही हो, अनि इन्जोय गरेर हेर्नु होला भिडियो। तपाईँहरूलाई के कसो लाग्छ, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, प्लिज त्यो पनि कमेन्ट पनि गर्नु होला। अनि यहाँको ठाउँहरू चाहिँ यस्तो बबाल बबाल रहेछ, राष्ट्रिय फुलै राष्ट्रिय फुल छ कि यहाँतिर चाहिँ होइन। यो एरियातिर चाहिँ बाटो बाटो नहुने नहुने ठाउँतिर जान्छु म चाहिँ होइन। तपाईँहरूले चाहिँ फेरि आ त त त फुलै फुलको बगैँचामा मेरी सानी, सरमै लाग्छ तिम्रो बोली सुनौँ दानी। यहाँको ठाउँहरू घुम्नुमा गाइज होइन, बबाल बबाल छ। यस्तो फुलै फुलको बगैँचामा तपाईँहरूलाई होइन लान पाउन, तपाईँहरूले हेर्न पाउन होइन, तपाईँहरूलाई मजा आयो होला होइन। योभन्दा मुनि गयो रोडतिर पुग्छ होइन। सो त्यसरी छेउछेउ जाँदैछु म। अनि यहाँतिर हेरौँ न होइन, टुडी भन्ने ठाउँतिरको चाहिँ यो चाहिँ जङ्गल हो होइन। आम्मामा छेउमा गयो भने त मर्ने रहेछ त। यता यता चाहिँ लड्नु भएन है, लड्यो लड्यो लड्यो। यो जङ्गल केटा हो होइन, जङ्गल हान्छु ल म आज है त। टुडी भन्ने ठाउँको जङ्गल चाहिँ भिजिट गरौँ न हामी होइन, के हुने रहेछ कसो हुने रहेछ होइन। सेट यहीँ अड्क्यो यार, छ्या हल्का धर्नु पर्ने रहेछ। अबि को चिप्दा जुत्ता चिप्लिरहेको यार। Ready 3 go, 3 2 1 go. जुत्ता चिप्लेको अरू भन्दा नि मेरो जुत्तै चिप्लो यार, जुत्ता चिप्लो भएकै। जङ्गल जङ्गल गाई छैन।
बाइक पङ्चर चाहिँ नहोस् होइन, अरू जे भयो नि भइरहोस्, लडोस् बरु, त्यही हो है। यहाँ सिँढी आइपुग्यो गाइस अब होइन, सिँढीमा त कसरी लाने त, यत्रो बाटो त सक्दैन गाइस उचाल्न होइन, कसरी लाने त यसलाई, जे पर्ला पर्ला जाऊँ। यहाँ काठ रहेछ हुन्न, बाइकै अड्क्यो अब। यहाँ राख्न सक्यो भए त हुन्थ्यो कि, अड्क्यो त बाइक। दोस्त यहाँ आऊ त, साथीलाई बोलाउँछु म अब होइन, साथी भने थोरै हेल्प हुन्छ नि त। त्यस अब चाहिँ मैले चाहिँ कुद्दै आइराख, उसलाई बाइक राखेर म बाइक उचाल्छु, यहाँ राख्छु होइन, यो सिँढीबाट चाहिँ उचाल्छु है त। सिँढीबाट कहाँ लाने, तल लाने कि माथि लाने भन्ने कुरो हुन्छ नि त। सिँढीबाट त्यहाँ झार्न सक्छ बाइक, मैले बाइक झार्न सक्छ नि त्यहाँबाट,
कहाँबाट
त्यहाँतिरबाट। त्यो गीत मार न तिम्रो, कपिराइट लाग्छ नि त। यहाँबाट लिएर आउनु लाग्यो बाइक, तिमी यहाँनिर कभर गर, म उचाल्छु।
कहाँबाट उचाल्नु?
यहीँ अँ क्लच समात्दा त म अगाडि अगाडि गुडाउँछु है। भयो क्लच समात्यो, हल्का ब्याक त गर्छु पखै, अझै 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 ब्याक गर, पख ब्रेक हान, अगाडिको ब्रेक हान है। तिमी बाइक सिधा भन न, म उचाल्छु कि, तिमी नउचाल है। म अब यहाँ राख्छु होइन, तिमी ब्रेक हान्दै बस्छ है। ब्रेक नछोड नछोड नछोड, हल्का अगाडि ल पख है, यत्तिकै राख ल। सो यहाँसम्म लिएर आएँ होइन,
लिएर आयो, कहाँबाट हाल्यो?
ऊ त्यहाँबाट लिएर आएछ नि,
कहाँबाट लाग्यो बाइक?
यहाँबाट झार ला अब। सो एकछिन अब के गर्नु पऱ्यो भन्दाखेरि दोस्त होइन,
मजाले उचाल्नु पर्छ।
तिमी होइन अगाडि जाऊ, अलि अगाडि तार्न त, त्यहाँ छुनु छुँदैन हेर न मुनि छुयो। तिमी अब होइन यहाँ बस होइन, अनि पछाडिको टायर म उचाल्छु होइन, किन म धकाल्छु है त।
कहाँ कहाँबाट हाल्न भ्यायो क्या? हेत
क्लच समात होइन, म अगाडि उचाल्छु है। भयो पख यत्तिकै राख है यसलाई। मासरा कसरी लाने यार। ल तिमी बाइकमा चढ, म झुरुक्क उचाल्छु। यस्तो बाइक त यार बोकेर हिँड्ने मान्छे हो म यार। भयो दोस्त हो, यत्तिकै राख न, ब्रेक हान्न ब्रेक। यो बाइक त उल्टा बोकेर हिँड्ने मान्छे हो क्या म। छोड ल, तिमीलाई गाह्रो भयो छोड त। त्यहाँ मुनि हेरेर झार्न सक्छु मैले, सक्छ हो।
सक्छ हो।
मेरो मोबाइल खोइ अब त यहाँबाट भिडियो बनाऊ है, कहाँबाट राम्रो आउँछ सिनेमेटिक केमा आउँछ त्यहाँ मुनिबाट गर त। सो मेगाङ गाउँपालिका अनि वडा नम्बर चाहिँ, वडा नम्बर कति हो यो थाहा छैन है। यति चाहिँ पहिला झार्नु पऱ्यो कि। रेडी हो हो। सो यहाँबाट झारौँ होइन, के कसो हुने रहेछ। भाँच्यो ल, साइलेन्सर त भाँच्यो धन्नै, ठोक्यो गाइज।
यहाँ चाहिँ फोटो खिच्नु लाग्यो कि, त्यही भएर बाइक लिएर आएको यहीँ। बाइक त दुई टुक्रा त भएन नि, तपाईँहरूले यो त्रिशुल देख्नु भएको छ कि भएन होइन? उनीहरूको फोहोर फोहोर भएछ। यहाँ आऊ दोस्त। सो अनि तपाईँहरूले देख्नुभयो होला होइन यो सिटीको भिडियो अनि जङ्गलको भिडियो। प्लिज नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन। अनि तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। तपाईँहरू यो ठाउँ आउनु भएको छ कि भएन? यदि आउनु भएको छैन भने तपाईँहरूले मिस गरिरहनु भएको छ कि आउनु यो ठाउँ होइन, घुम्नु होइन। सो त्यही हो है त। अनि आएर त घुम्नु होला। अनि यो ठाउँमा चाहिँ के छ भने तपाईँहरूले फोहोरहरू गर्नु मिल्दैन है। यो ठाउँमा चाहिँ तपाईँहरूले प्लिज फोहोरहरू चाहिँ नगरिदिनु होला होइन। कसम झऱ्यो भने मर्छ यार, यो भाँचिँदा त भाँचिँदैन नि है। फुलै फुलका बगैँचामा मेरी माया। सो लालीगुराँस तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यति बवाल ठाउँहरू छ यहाँतिर होइन। सो आएर तपाईँहरू घुम्नु होला। यहाँ चाहिँ चढेर बनाउनु सकेन कि भिडियो, कसम रुख भाँचिन्छ क्या हो। त्यो धेरै घाम आयो कि अबि। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको लालीगुराँसको फुलहरू होइन, यति बवाल बवाल ठाउँहरू छ यहाँतिर। सो यहाँतिर पुरै लालीगुराँस लालीगुराँस छ, त्यो त कति सुन्दर छ है। एउटा चाहिँ टिपेँ ल, एक दुईवटा टिप्छु म होइन, प्लिज मलाई गाली नगरिदिनु होला। सो बवाल छ के दोस्त, कसरी आउने हो यहाँ त? ए दोस्त म लड्यो भने समात है। महँगो जुत्ता लगाएर आएको चिप्ल्यो भने त बौला हुन्छ। अब कसरी झर्ने हौ? हँ त्यो फुल समात त लौ लौ दोस्त समात त यो लौ लौ नाउ यो समात भने के। यहाँको तपाईँहरूलाई म होइन टोइलेट बाथरुम पनि देखाइदिन्छु ल। यहाँको मान्छेहरू चाहिँ कतिको चाहिँ फोहोर गर्ने रहेछ। सो हेरौँ है त। फोहोरै रहेछ गाइज है, हल्का होइन टोइलेट सोइलेट फोहोरै रहेछ। लाले कस्तो लागेको छ कि यहाँनिर त। सो त्यही हो होइन, हामीले चाहिँ यति टिपे, यहाँबाट चाहिँ प्लिज हेड कमेन्ट नगरिदिनु होला है त। सो त्यही हो होइन। अनि हामी चाहिँ यहाँतिर घुम्न पनि आइसक्यो। तपाईँहरूको घुम्न आउनु भएको छ प्लिज कमेन्ट पनि गर्नु होला। अनि ठाउँहरू एकदम बवाल छ क्या, बवाल ठाउँहरू छ। सो तपाईँहरू घुम्न आउनु होला, नयाँ नयाँ ठाउँहरू घुम्न आउनु होला। के छ र जिन्दगी मोरी लानु यस्तै त छ नि होइन। अनि म चाहिँ केही दिनपछि चाहिँ मेरो गाउँठाउँ पनि घुम्न जाँदैछु। गाउँको नाम चाहिँ किनकि म अहिले नै सो गर्दैन मेरो गाउँको नाम। केही दिनपछि म जाँदैछु मेरो गाउँठाउँ घुम्नको लागि पनि। सो तपाईँहरूले त्यो देख्न पाउनु नै भइहाल्छ। यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू होइन घुम्न मन लाग्छ मलाई। सो तपाईँहरूलाई म घुमाएर देखाउने छु। अनि तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होइन, किनकि भिडियो हाम्रो अन्तिम अन्तिममा पनि आइसक्यो। सो इन्जोय एन्ड भिडियो तपाईँहरूलाई के कसो लाग्छ प्लिज कमेन्ट गर्नु होला। सो त्यति भन्दै भोलिको भ्लगमा हामी भेट्नेछु। हस् त, बाई।